यो युग भैरवको युग भनिएको छ हैन, हो नै। किन भन्दाखेरि भैरव जागरुक भएको युग हो अहिले। अनि यो अल अफ अ सडन यो यस्तो ऊर्जा जुन प्रवाह भइरहेको छ अहिले, यो भैरव ऊर्जा प्रवाह भएको क्या, यो कलेक्टिभ जागेको अवस्था हो यो। अब जाग्न त जाग्यो, अनि हुन त सबै कुरा सिस्टमेटिक हिसाबले चलिरहेछ जस्तो छ माथिबाट हेर्दाखेरि चाहिँ, तल एउटा यो जागेको जुन ऊर्जा छ नि, यसलाई राम्रो मार्ग निर्देश गर्न पाए भने यो ऊर्जाले एउटा छुट्टै भविष्य कायम गर्छ। एउटा अद्भुत जुन हाम्रो गुमाएको एउटा अस्तित्व छ नि नेपालको, जुन तन्त्रभूमि भनेर होइन, आध्यात्मिक भूमि, तन्त्रभूमि भनेर हाम्रो जुन त्यो गुमाएको अस्तित्व फेरि यो जागरुक हुने बेला आएको छ अहिले। सबैजनाले अहिले नयाँ पुस्ताले तन्त्रमा इन्ट्रेस्ट राखेको देखेर चाहिँ एकदम खुसी लाग्छ क्या मलाई।